बाहिरको विषयबाट आफूलाई निकाल्नु पर्दछ। हो, त्यही भएको हुनाले श्रुतिले भनेको थियो हिजो, मतलब हामी शिक्षावलीमा सुरुवात गरेका थियौँ, यदि बोल्नु नै छ भने सांसारिक गफको त हामी कुरै गर्दैनौँ कि तपाईँ गीता पढे लिएर बस्नुभएको छ भने पनि त्यहाँबाट बल्ल हामीले श्रेणीको कुरा गर्दैछौँ। सांसारिक कुरा गर्नु, व्यवहारिक कुरा गर्नु, यी त हाम्रो गिन्तीमा छँदै छैनन्, उपनिषदको गिन्तीमा छँदै छैनन्। गीता समातेर बस्नुभएको छ तपाईँले, वेद समातेर बस्नुभएको छ तपाईँले, मोक्ष दिनेवाला शास्त्रलाई समातेर बस्नुभएको छ भने यी छवटा काम चाहिँ गर्नुहोला है। यदि छवटा गर्न सक्नु हुँदैन भने निष्कामी बनिदिनु होला। हो, यो जो उपदेश दिइराखिएको छ नि हामीले, यो उपदेश उपदेशको लागि होइन कि छवटा गर्नुहोस्, छवटा मिलाउनुहोस्, छवटा मिलाउने कोसिस गर्नुहोस् भन्नको लागि होइन। यो हामीबाट सम्भव छैन, त्यही भएको हुनाले छोड्नुहोस्। जसरी हामीले एक श्वेताश्वतर उपनिषदमा आउँछ कि ब्रह्मलाई नजानिकन मुक्ति हुन चाहनुहुन्छ भने उपाय छ। ब्रह्मलाई नजानिकन, आफूलाई नजानिकन पनि मुक्ति हुन चाहनुहुन्छ भने उपाय छ। तर के गर्नुपर्दछ, जसरी तपाईँले चर्म मतलब गुन्द्रीलाई बेर्दिनुहुन्छ, छालालाई मतलब मृग चर्मलाई बेर्नुहुन्छ, त्यस्तै प्रकारले आकाशलाई बेर्नुभयो भने तर त्यो बेलामा ब्रह्मलाई नजानेर पनि मुक्ति हुन सक्दछ। यसको मतलब यो होइन कि अब मैले गुन्द्रीलाई बेरे चाहिँ आकाशलाई बेर्ने प्रयास नगर्नुहोस्, यो कोसिस नै होइन। भन्न खोजेको ब्रह्मलाई नजानिकन मुक्ति छँदै छैन, त्यही भएर ब्रह्मलाई जान्नुहोस् भनेको। भन्न कसरी भनेको छ, अलि व्यञ्जनात्मक शब्द छ कि के भनिराखिएको छ, जसरी तपाईँले यदा चर्मवद आकाशम अवतिष्ठन्ति मानवा हो तदा देवम अभिज्ञाय दुःखस्यान्तो भविष्यति। अब हामीले श्वेताश्वतर उपनिषद श्रवण गर्दाखेरि सुनौला यो मन्त्रको निरूपण। जुन दिन तपाईँले गुन्द्री बेर्या झैँ, मृगचर्म बेर्या झैँ आकाशलाई बेर्न सक्नुभयो भने त्यो दिन ब्रह्मलाई नजानिकन तपाईँ मुक्त हुन सक्नुहुन्छ। यसको मतलब के रहेछ? ब्रह्मलाई नजानिकन मुक्ति रहेनछ, त्यही भएर ब्रह्मलाई जान्नु पर्दछ अनि बुझ्नु पर्यो के हो। यस्तो भाषा पनि बोलिराखेको हुन्छ वेदले। त्यही भएर वेदलाई के भन्दछ भने दुईटैतिर धार छ यसको। भोगतिर जान चाहनुहुन्छ भने उताको भाषा नि बोल्या जस्तो देखिन्छ, मोक्षको लागि जान चाहनुहुन्छ भने मोक्षको भाषा नि बोल्या जस्तो देखिन्छ। त्यही भएर वेदमा डामाडोल हुने सम्भावना धेरै हुन्छ। त्यही भएर गुरुलाई नखोजिकन वेद नपढ भन्नको कारण के हो? वेदको भाषा कस्तो छ कस्तो छ होइन, यसले त छवटा चिज मिलाऊ, मिलाएर कामनावाला पाठ गर भने जस्तो देखिन्छ भन्दै गरेको, तर भन्न खोजेको यसले होइन। छवटा हामीबाट मिल्दैनन्। त्यही भएर वेद वेदान्त उपनिषदको तपाईँले आवृत्ति गर्नुभएको छ, पढ्नुभएको छ भने पनि तपाईँले के गर्नुहोस्, निष्काम रूपले पाठ गर्नुहोस्। हो, कहाँबाट सुरु भयो ग्रन्थ? शिक्षावली कहाँबाट सुरु हुँदो रहेछ? सांसारिक गफलाई, सांसारिक भजनलाई, व्यवहारिक चर्चालाई हामीले गिन्ती गर्दै गर्दैन। हाम्रो गिन्ती कहाँबाट हुन्छ? उपनिषदको पुस्तक, गीताको पुस्तक, भागवतको पुस्तक, पुराणको पुस्तक, जति पनि मोक्षलाई दिनेवाला शास्त्रहरू छन् त्यो पल्टाएर बस्नुभएको छ। त्यो दिनदेखि त बल्ल उपनिषदका वाक्यहरू सुरु हुन्छ। हो, छवटा चिज मिलाउन सक्नुहुन्छ भने के गर्नुहोस्? पाठ गर्नुहोस्, नत्र भने पाठै नगर्नुहोस्। मैले चिन्तन गरेको थिएँ, छवटा चिज मिलेन अनि काम्य कर्म भयो भने घरमा बसी बसी शत्रु खोज्नु भएको छ। हो, हामी डर दिएको किन हो तपाईँलाई? पाठ नगर्नुहोस् भन्नलाई होइन कि फेरि भोलिदेखि पाठै गर्न बन्द गर्नु होला। के गर्नलाई हो? सकामी भएर पाठ नगर्नुहोस्, यति नै भन्न खोजेको। यस्तो छ कि भाषाको, जस्तै गीतामा आउँछ नि, सम्प्रेक्ष नासिकाग्रम स्वम दिशश्चा नवलोकयन भन्ने एउटा पङ्क्ति आउँछ। आफ्नो ध्यान गर्दा कसरी बस्नुहोस्? आफ्नो नाकको टुप्पालाई हेरेर बस्नुहोस् अरे। यसो गर्नुहोस् त नाकको टुप्पो देखिन्छ। हो, अलि आँखा दुख्न थाल्छ त्यस्तो गर्दाखेरि, तर के देखिन्छ? नाकको टुप्पो देखिन्छ कि देखिँदैन?
अलि यसरी विचार गर्नुहोस् त, देखिन्छ कि देखिन्न? के गर्नुपर्दछ? नाकको टुप्पो हेर्दाखेरि अगाडिको चिज देखिँदैन कि फेरि भएका अगाडि भएको चिज देखिँदैन, नाकको टुप्पो मात्रै यसरी देखिन्छ हो। अनि गीताले भनेको छ नासिकाको टुप्पो हेरेर ध्यान गर भनेको छ। तर भगवान भाष्यकार भन्नुहुन्छ नाकको टुप्पो हेर्ने विधान होइन, ब्रह्मलाई हेर्ने विधान हो। नाकको टुप्पो हेरेर के हेर्ने त नि भन्दाखेरि नाकको टुप्पो हेर्दाखेरि जसरी तिमीले विषयलाई हेरेका हुँदैनौ, सुतेका पनि हुँदैनौ, त्यस्तै गरेर ध्यानमा बस। हो, नाकका टुप्पो हेर्दा विषय देखिन्छ? देखिँदैन। अनि निदाउनु, अब आँखा बन्द गरिदिनु भयो भने त निद्रा लाग्छ, खुल्नु भयो भने त विषय देखिन्छ। हो, यस्तो स्थितिमा तपाईँले आफूलाई ल्याउनुहोस् जहाँ विषयको भजन पनि नहोस् अनि निद पनि नहोस्। यो स्थितिमा तपाईँ ध्यान गर्न बस्नुहोला। यसको मतलब यो होइन कि मेहनत गरी गरी आँखा हेर्ने, नाकको टुप्पो हेर्ने विधान नगर्नुहोला, नाकको टुप्पो हेरेर भजन नगर्नुहोला। जप गर्दाखेरि नाकको टुप्पो हेर्नु पर्दैन। के गर्नुपर्दछ भने सुत्नु पनि हुँदैन, विषयलाई को चिन्तन पनि आउनु हुँदैन। हो, त्यस्तो स्थितिमा तपाईँले ध्यान गर्नुहोला, यो विधान हो। तर विधान गर्दै गरेको के देखिन्छ? नाकको टुप्पो हेर्नुहोला भन्ने विधान गरेको देखिन्छ। भन्न अर्कै चिज भनेको छ, तर त्यसले भन्न खोजेको अर्कै छ। हामी गङ्गायम घोषबाट सम्झाउने गर्छौँ। उसले भनेको के छ? गङ्गामा घर छ भनेर भनेको छ, तर भन्न खोजेको के छ नि? गङ्गाको तीरमा घर छ भन्न खोजेको छ। त्यस्तै प्रकारले त्यही भएर वेदका वाक्यहरू सहजै रूपमा बुझ्न सकिँदैन। हो, गुरु चाहिन्छ यसको लागि। किन गुरु चाहिएको बुझ्नुभयो? ठिक छ, पद पदार्थलाई जानेको छ, तर पनि वेद त्यसले स्वतन्त्र नपढोस् भनेर शास्त्रले नियमन गर्छ। ज्ञानी नपि स्वातन्त्रेण ब्रह्म अन्वेषणम नकुर्यात, भगवान भाष्यकार भन्नुहुन्छ। जान्नुभएको छ तपाईँले पढ्नलाई, बुझ्न सक्नुहुन्छ त्यसको भाषालाई, भने पनि तपाईँले स्वतन्त्र रूपले एक्लै बसेर वेदको अर्थ लगाएर तर्ने कोसिस नगर्नुहोला। गुरुको पासमा जानुहोला, जो ब्रह्मनिष्ठ छन्, जो ब्रह्मलाई जानेका छन्, त्यस्ता गुरुको पासमा नगइकन वेदको तपाईँले अर्थको अनर्थ गरिदिनुहुन्छ। त्यही भएर यहाँ पनि हामी के गर्दैछौँ शिक्षावल्लीमा, तपाईँलाई पुस्तक लिएर बस्नुभएको छ भने छवटा चिज मिलाउनु होला। अन्त मिल्दै सक्दै सक्दैन, यो त हामीले निरूपण गरेका थियौँ। के के थिए छवटा? वर्ण, स्वर, मात्रा, बलम, साम, सन्तान। वर्ण त मिलाइदिउँला ल, अकार हो, उकार हो, इकार हो, यसलाई त हामीले के लाएर अला अ भनौँला, उलाई उ भनौँला, यति त मिलाउँला हामीले। तर त्यो अकार हुन्छ नि 18 प्रकारको हुन्छ। अनि कसरी उच्चारण गर्नुहुन्छ जान्नुहुन्छ तपाईँले? कतिवटा प्रकारको अकार उच्चारण गर्न सक्नुहुन्छ? थाहा नै छैन हामीलाई। त्यहाँ 18वटामा तपाईँले के अरे 17 नम्बरको गर्नुपर्ने थियो, 15 नम्बरको गरिदिनु भयो भने अनर्थ हुन्छ, गाह्रो छ कि हो। त्यस्तै प्रकारले उकार 18 प्रकारको हुन्छ, ऋकार चाहिँ 30 प्रकारको हुन्छ भन्छन्, ऋकार पनि 30 प्रकारको हुन्छ, ए ओ 12 प्रकारको हुन्छ। कसरी उच्चारण गर्ने? बल्ल र तल्ल एक प्रकारको अकार उच्चारण गर्न जानेका छौँ हामीले, त्यही अकारलाई कति प्रकारको बनाउनु पर्ने रहेछ? 18 प्रकारको उच्चारण गर्नुपर्ने। यी रात दिन कोसिस गरेका ब्राह्मणहरूले, बटुकहरूले 6 देखि कोसिस गरेका छन् अकार उच्चारण गर्ने, नसकेर हार खाएर हात हल्लाउँछन्। यो नसकेर हो कि हात हल्लाएको? किन हात हल्लाएको भन्नुहोस् त? अकार धेरै प्रकारका छन्, ती अकार धेरै प्रकारको उच्चारण हुन सकेन, नसकेपछि थाहा छ उसलाई यो उदात्त हुनुपर्ने थियो, यो अनुदात्त हुनुपर्ने थियो, यो स्वरित हुनुपर्ने उसलाई थाहा छ, तर उसले गर्न सक्दैन। नसकेपछि बल्ल हात हल्लाउन थाल्छ। हो भाइ मैले सकिनँ, रात दिन चिन्तन गरेको, रात दिन त उच्चारणमा सटिक बनाउनलाई मेहनत गरेको व्यक्तिले त 18 प्रकारको अकारलाई केलाउन सक्दैन भने के हामीले सक्छौँ? सकिँदैन। त्यही भएको हुनाले पाठ गर्न बस्नुभएको छ भने विषयको चिन्तन नगर्नुहोस्, मतलब विषयलाई नमाग्नुहोस्। यो गीता पाठ गरेर मलाई छोरा नाति पाउनुहोस् भनेर माग गर्नुभयो भने त्यो पाठले के गर्दछ? छोरा नाति दिँदैन, शत्रुलाई दिन्छ। हो, गीता पाठ गर्नुभयो, तपाईँले पुस्तक लिएर बस्नुभयो अनि सङ्कल्प के गर्नुभयो?
छोरो चाहियो, नाति चाहियो, सुख सम्पत्ति मिलोस्, केही पनि माग गर्नुभयो भने सुख सम्पत्ति त मिल्दैन। किन मिल्दैन? भगवानले घोषणा गर्नुभएको छ, छवटा चिज मिलाऊ अनि बल्ल मिल्छ। गाडी चल्दाखेरि सबै इन्जिन मिल्नु पर्यो कि त्यसै एउटा मात्रै सामान भएर हिँड्छ र गाडी? सब्जी बनाउँदाखेरि मिठो किन भएन? छवटा चिज थिएन नि, त्यही भएर भएन। भुटुन पनि आउनु पर्यो, नुन पनि हुनु पर्यो, सबै चिज मिल्यो भने, भुटाइ पनि मिल्यो भने, सेकाइ पनि मिल्यो भने, आगको आँच पनि मिल्यो भने, हो, त्यति भयो भने बल्ल सब्जी के हुन्छ? मिठो हुन्छ। हो, त्यस्तै प्रकारले वेदको अध्ययन, गीताको पाठ पनि कहिले मिठो हुन्छ? छवटा चिज मिल्यो भने मतलब मिठो हुन्छ। छवटा चिज जोड्ने हिम्मत हामीसित छैन। त्यही भएर गीता पाठ त गर्नुहोस् बसेर, किनकि यसलाई हामीले हिजो चिन्तन गरेका थियौँ, वाणीको तप हो भनेर, तर त्यसमा कामना नराखिदिनु होला। यो धम्काएको छ शास्त्रले, तपाईँलाई डर दिएको छ। हो, कहिले फकाउँछ, कहिले डर दिन्छ, कहिले धम्काउँछ, नाना प्रकारले तपाईँको उद्धार गर्न चाहेको छ। जसरी आमाले छोरालाई के गर्नुहुन्छ? सधैँ पिट्नु हुँदैन, के पिट्नुहुन्छ र? धेरै सम्झाउनुहुन्छ। अनि कहिलेकाहीँ हो मानेन भने, अब मान्ला जस्तो लागेन, डर दिनु पर्यो नि। कहिले डर दिनुहुन्छ, बुवालाई भनिदिन्छु भनेर, हो, त्यति गर्दा नि मानेन भने अनि हात चलाउनुहुन्छ। त्यस्तै प्रकारले शास्त्रले यहाँ डर दिइरहेको छ। हेर्नुहोस् है, छवटा चिज हामीबाट मिल्दैनन्, त्यही भएर सकाम पाठ चाहिँ नगर्नु होला। यो पहिलो खण्ड हो मुमुक्षुको लागि। पहिलो सिँढी के रहेछ मुमुक्षुको लागि? सांसारिक चर्चाको त कुरै छैन कि। गीता उपनिषद गुनगुनाएको बेलामा पनि यो पाठको सङ्कल्प नगर्नु होला, मतलब काम्य फलको सङ्कल्प नगर्नु होला। कुनै पनि कर्म गर्दाखेरि छोरो नातिको सङ्कल्प नगर्नु होला। यो मुमुक्षुको पहिलो शर्त हो। यति गर्नुभयो भने तपाईँले पाठ गरेको पाठ यो वाणीको तपस्या हुन्छ अनि वाणी पवित्र हुन्छ। केही पनि नराखिकन, केही पनि नमागिकन गर्नुभयो भने अनि बल्ल के हुन्छ? वाणी पवित्र हुन्छ। त्यही भएर थोरै बोल्नुहोस्। यो हामी हिजो निरूपण गर्दै थियौँ। कति बोल्नुहोस्? मुमुक्षु कति बोल्छ? थोरै बोल्छ। त्यही भएर शास्त्र भन्दछ नानोध्यायत बहुन शब्दान इत्यादि प्रकारले शास्त्र भन्दछ। यो शिक्षा बदलीको पहिलो अध्यायमा हामीले बुझ्नुपर्ने के रहेछ? पाठ गर्न बस्दाखेरि चाहिएको केही छ भने छवटा चिज मिलाउनुहोस्, होइन भने पाठ गर्नुहोस् तर कामना नराख्नुहोस्। पाठ गर्नुहुन्छ अनि मिल्दैन अनि चिल्लाउनुहुन्छ, किन? किनकि छवटा चिज मिलेन। सब्जी पकाउनु भयो तपाईँले, नुनी हाल्नु भयो भने मिठो हुन्छ, भुटो नै पुऱ्याउनु भने मिठो हुन्छ, भुटाइ नै पुगेन भने मिठो हुन्छ, आगो एकदम राको ठुलो आगो बनाएर पकाइदिनु भने पनि मिठो हुँदैन। सानो आगामा सबै चिज मिलाउनु पर्दछ भने यो पानीलाई पवित्र बनाउनलाई पनि सबै चिज मिलाउनु पर्दछ। यो पहिलो हामीले निरूपण गर्यौँ। त्यसपछि हामी के निरूपण गर्यौँ? यस छन्दसाम ऋषभः, यही निरूपण गरेका। भनेको के रहेछ नि? ओमकार जस्तो श्रेष्ठ कोही पनि, छन्दसा भनेको वेदमा ऋषभ भनेको श्रेष्ठ को हो? ओमकार हो। छन्दको पनि बाउ हो यो त, वेदको पनि के, वेदबाट पनि दोइएको अमृत हो यो। यस प्रकारले हामीले ब्रह्मलाई खोज्नु छ भने कसमा नखोज्नुहोस्? शालिग्राममा नखोज्नुहोस्, शिवलिङ्गमा नखोज्नुहोस्। ब्रह्म र विष्णुको भेद गरेर, ब्रह्म र शङ्कर र विष्णुमा द्वेष गरेर भेद गरेर ब्रह्म पाइँदैन। त्यही भएको हुनाले यी प्रतीकबाट, यी आलम्बनबाट माथि गएर ओमकारलाई आलम्बन बनाएर भज्नुभयो भने ब्रह्म भेटिन्छ। दोस्रो अध्याय, दोस्रो प्रकरणमा हामीले यो निरूपण गर्यौँ, हैन। ब्रह्मलाई खोज्नुपर्छ भने कहाँ खोज्ने रे? ओमकारमा, हैन। त्यस प्रकारले हामी अर्को प्रकरण निकालेका थियौँ हामीले, तागतिलो हुनुपर्दछ ब्रह्मलाई जान्नलाई, हो। कस्तो भन्न सक्नुपर्दछ? अहम वृक्षस्य रेरिवा कीर्तिः पृष्ठङ्गी रेरिवा, यस्तो भन्न सक्नुपर्दछ। कसलाई जान्नलाई? ब्रह्मलाई। भित्रबाट भन्न सक्ने हिम्मत पनि छैन भने ब्रह्म कहाँबाट हुनुहुन्छ तपाईँ? म ब्रह्म हुँ भन्ने हिम्मतै छैन उसित भने ऊ ब्रह्म कहाँबाट हुन्छ? भित्रबाट, मनबाट, वाणीबाट तपाईँले हिम्मत ल्याउनु भयो भने अनि बल्ल ब्रह्म पाइन्छ। हिम्मतिलो बन्नुहोस्। यो भन्नको लागि हामीले तेस्रो प्रकरण सुरु गरेका थियौँ। अनि त्यसपछि त हामी बिट मार्दैछौँ, होइन? शरीर पनि पवित्र बनाउनु पर्दछ, मन पनि पवित्र बनाउनु पर्दछ, वाणी पनि पवित्र बनाउनु पर्दछ। अनि यही निरूपणमा हामी शरीरभन्दा मन पवित्र बनाउन ज्यादा जरुरत छ। हिजो हामीले यही निरूपण गरेको, शरीरभन्दा धेरै मन पवित्र बनाउनु पर्दछ। भाँडो माझ्दा के गर्नुपर्छ रे? बाहिरभन्दा भित्र धेरै साफ राख्नु पर्दछ। यो जानेको चिज हो। त्यस्तै प्रकारले बाहिरको शरीरभन्दा मन के हुनुपर्दछ? धेरै पवित्र हुनुपर्दछ। मनको यात्रा गर्नु भनेको स्वाध्याय गर्नु हो र ईश्वर प्रणिधान गर्नु हो। अनि तनको यात्रा गर्नु भनेको तप गर्नु हो। हामी हिजो के लागेका थियौँ? तीर्थयात्रालाई हामीले किन निन्दा गरेका हौँ? निन्दा गरेको होइन कि हामीले तीर्थयात्राभन्दा ठुलो साधन छ, त्यही भएको हुनाले हामीले तपाईँलाई गाली गरेको, तीर्थयात्रा नगर्नुहोस् भनेर। हो, तीर्थयात्रा पनि एकदमै राम्रो हो, तर तीर्थयात्रा नै राम्रो होइन कि त्यहाँभन्दा पनि राम्रो चिज छ। हो, कसैले काँचो चामल खान्छ भने तपाईँले गाली गर्नुहुन्छ, काँचो चामल के नराम्रो हो र? राम्रो चिज हो, किनकि त्योभन्दा राम्रो चिज बनेको छ घरमा, किन चामल खान्छस्? गाली कहिले हुन्छ? त्योभन्दा राम्रो चिज छ भने कुनै दिन भात खायौँ भने गाली गर्छन्, किनकि त्योभन्दा राम्रो चिज बनेको छ, खिर बनेको छ, त्यही भएर भात नखा भनेर गाली गर्छन्। त्यस्तै प्रकारले तीर्थयात्राको निन्दा गरेको, गाली गरेको किन हो? त्योभन्दा पनि राम्रो स्वाध्याय छ, त्योभन्दा तीर्थयात्राभन्दा धेरै राम्रो छ। त्यही भएर स्वाध्यायमा आउने बानी बसाल्नु, स्वाध्यायलाई गर्ने बानी बसालौँ, स्वाध्याय श्रवण गर्ने बानी बसालौँ। यसको लागि हामीले हिजो तीर्थयात्राको निरूपण गरेको हो। वेदम अनुच्य आचार्य अन्तेवासिनम अनुशास्ति। वेद पढिसकेपछि शिष्यले घर जाने बेलामा शिष्यलाई, गुरुले घर जाने बेलामा शिष्यलाई कुन उपदेश दिनुहुन्छ, त्यही उपदेश सुन्दैछौँ हामीले। हामीले के सुन्दैछौँ? वेद पढिसकेपछि घर जाने बेलामा गुरुले शिष्यलाई के उपदेश दिन्छ भन्दा सत्यम वद भन्छ। के भन्छ? सत्यम वद भन्छ। किन बोल्ने रहेछ नि सत्य हो? यो निरूपण गऱ्यौँ हामीले। झुठो बोल्नुभयो भने त परमात्माको वाणीको तपाईँले के गर्नुभयो? दुरुपयोग गर्नु हो। सैनिकलाई दिएको हुन्छ नि सरकारले, यो बन्दुकहरू दिएको हुन्छ नि, के गर्नलाई दिएको हो? त्यसको रक्षा गर्नलाई हो कि आफूलाई हान्नलाई दिएको हो? आफूलाई हान्यो भने के भयो? दुरुपयोग भयो कि भएन? सैनिकलाई सरकारले किनेर एउटा बन्दुक पेस्तोल के के दिन्छ, त्यो के को लागि दिएको हो? अरूलाई वार गर्नको लागि हो, आफूलाई वार गर्नको लागि होइन। त्यस्तै प्रकारले सत्य यो वाणी परमात्माले दिएको छ, सत्य बोल्नको लागि हो, असत्य बोलेर अपवित्र बनाउनको लागि होइन। त्यही भएर तपाईँले के गर्नुहोस्, सत्य नै बोल्नुहोस्। यो हामीले पहिलो प्रतिज्ञा गर्यौँ। त्यसपछि धर्मम चरमा आएको थियौँ होइन हामी। धर्म भनेको के रहेछ नि? कर्म नै धर्म हो। कर्म र धर्ममा धेरै भेद छैन। यी नैयायिकहरूले भेद पनि गर्छन्, कर्मबाट उत्पन्न हुनेवाला हो धर्म भन्छन्, तर हामीले त के भन्छौँ? कर्म नै धर्म। हामीले के भन्छौँ? वेदान्तीले के भन्छौँ? कर्म नै धर्म हो भन्दछौँ। के भन्दछौँ? कर्म नै। टीकामै कहीँ लेख्नुभएको छ, किनकि साबर भाष्यमा पनि आउँदछ, कर्म गर्यो भने यसले धर्म गर्यो भन्दछन् कि यज्ञ गर्यो भने यसले धर्म गर्यो भन्दछन् कि भन्दैनन्? गरेको के हो? यज्ञ। अनि के भन्छन् व्यवहारमा के हुन्छ? यसले धर्म गर्यो भन्छन्। भनेपछि कर्म नै धर्म रहेछ कि रहेनछ? साबर भाष्यमा छ्याङ्ग सम्झाइदिनु भयो उहाँले। कर्म र धर्मको ठुलो व्युत्पत्ति हामीले बुझ्दैनौँ। कसैले यज्ञ यज्ञादि गर्यो भने हामीले के यसले धर्म गर्यो भन्छौँ भन्दैनौँ। भनेपछि यज्ञ र धर्म अलग रहेनछ भने यो सजिलो भाषामा बुझ्न सकिन्छ भनेर वेदको टीका लेख्ने बेलामा यज्ञेन यज्ञमय जन्ते देवास्तानि धर्माणि भनेर यसको व्याख्या इत्यादि मन्त्रको व्याख्या गर्ने बेलामा साबर भाष्यमा साफ शब्दमा लेखिदिनु भएको छ। त्यही भएर कर्म गर, धर्मम चर शब्दको अर्थ के हो? कर्म गर।
राम्रो काम गरेको धर्म
कस्तो कर्म गर्ने?
वेदविहीन
वेद विहित कर्म गर्ने। त्यही भएर कर्म नछोड्ने। किन नछोड्ने? तिनवटा कारण हिजो हामीले गुनगुनाएका थियौँ। पहिलो कारण के थियो? वेदले भनेको हुनाले नछोड्ने, यही होइन पहिलो कारण। दोस्रो कारण के थियो नि?
हामीले छोड्न चाहे पनि छोड्दैन, त्यही भएर नछोड्ने, आदत परिसकेको हुनाले। कर्म नगरिकन कृष्णले अर्जुनलाई हिजो गाली गर्दाको प्रसङ्ग श्रवण गराएको थिएँ मैले। हे अर्जुन, तिम्रो रगरगमा, तिम्रो खुनको थोपा थोपामा युद्ध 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 चित्कार गरिरहेको छ। तिमी यो युद्ध नगरेर जङ्गलमा गएर बस्यौ भने नि भालु भालुसित युद्ध गरेर बस्छौ। हो, त्यो युद्धबाट बच्नको लागि यो युद्ध गर। कति गाह्रो छ यो गीताको कर्मयोग हो कि। त्यो युद्धबाट बच्नको लागि के गर तिमी? यो युद्ध गर। यो युद्ध गर्यौ भने धर्मको लागि हुन्छ। यसबाट तिमीले के गर्छौ? दुईटा काम हुन्छ, पुण्य पनि हुन्छ, त्यो युद्धबाट बच्छौ पनि। त्यो युद्ध भनेको बुझ्नुभयो? जङ्गलमा गएर बाघ भालुसित गर्ने युद्धबाट तिमी बच्छौ कहिले? यो समयमा तिमीले यहाँ युद्ध गर्यौ भने। अनि अर्को कुरो, धर्मको लागि युद्ध गरेको हुनाले दुईटा फाइदा भयो कि। भगवान्ले यही सम्झाउनु भएको छ गीता पुरामा, तिमीले यहाँबाट युद्धबाट विरत भयो भने पनि तिम्रो जो नसा नाडी खुन सङ्कल्प जो स्वभाव बनेको छ नि अहिले यत्रो तयारी गर्दाखेरि 6-7 महिनाको तयारीमा युद्ध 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 बोलिरहेको छ रग रगबाट। अब यहाँबाट निक्लियो भने नराम्रो खाले युद्ध गर्छौ, धर्मले नभनेको शास्त्रले नभनेको खाले युद्ध गर्छौ। त्यही भएर तिमीले के गर? यो युद्ध गर। दुईटा फाइदा बताएका थियौँ। त्यही भएर कर्म गर्ने बेलामा हामी कर्म गऱ्यौँ भने, शास्त्रले भनेको बेलामा 4 बजे उठेर कर्म गर्नुभयो भने, गङ्गा जानुभयो भने, माला फेर्नुभयो भने त्यो बेलामा अर्को कर्म नगरिकन बस्न सक्नुहुन्छ र तपाईँ? कुनै पनि कर्म नगरिकन बस्न सक्नुहुन्छ भने बस्नुहोस् के, त्यो त धेरै राम्रो हो। तर खुटुरपिटुर हुन्छ कि हुँदैन? स्वाध्यायमा नआएको बेलामा मैले हिजो पनि भनेको थिएँ, केही नगरिकन बस्न सक्नुहुन्छ भने बस्नुहोस्, मनले पनि केही गर्नु भएन, शरीरले पनि केही गर्नु भएन, सक्नुहुन्छ? हिजो अर्जुनले भनेका नि सक्छु म, सिक्री किनेर ल्याउँछु, बाँधेर राख्छु भन्दाखेरि भगवान्ले के गर्नुभएको थियो? यदि शरीरले छोडेर मनले मात्रै गर्छौ भने त त्यो त धन्न राम्रो हो। त्यही भएको हुनाले स्वाध्यायमा आउने बेलामा स्वाध्यायमा आउनु पर्दछ। यसलाई भन्दछन् कर्मको संस्कार छ। कहिलेदेखि गरेको कर्म? अहिले तपाईँले सोच्नुभयो होला 50-60 वर्षको म भएँ, 50 वर्ष भयो मैले कर्म गर्न थालेको भन्नुभयो होला। होइन, यहाँभन्दा पहिला पनि तपाईँ आउनुभएको थियो, त्यो बेला नि कर्म गरेको, त्यहाँभन्दा पहिला नि आउनुभएको थियो, त्यो बेला नि कर्म गरेको, त्यहाँभन्दा पहिला नि आउनुभएको थियो, त्यो बेलामा नि कर्म गर्नुभएको। कर्म गर्दा गर्दै हाम्रो शरीर, नसा, नाडी, खुन जति पनि रग रग छन् यी सबै कर्म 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 भनेर आन्दोलन गरेका छन्। अनि तपाईँले म कर्म गर्दिनँ भनेर चट्ट टुप्पी काटेर बस्नुभयो भने तपाईँबाट काम बन्दैन हो। के गर्नुहोस्? त्यही भएर कर्म गर, संस्कार छ कर्मको। छोड्छौ भने पनि विधिवत छोड, त्यसै चट्ट छोडेर छोडिँदैन। त्यही भएर कर्म गर्नुपर्दछ। दोस्रो उपाय बताएँ होइन। पहिलो उपाय के थियो? वेदले भनेको, त्यही भएर कर्म गर्ने हो। दोस्रो उपाय के हो? कर्मको संस्कार छ, त्यही भएर। तेस्रो उपाय हामीले बताउँदै थियौँ, कर्म पनि बलवान छ कि? कर्म कस्तो छ? बलवान छ। यही निरूपण गर्दैछौँ होइन। मिलाएर तपाईँले कर्म गर्न सक्नुभयो भने कर्मले पनि तार्दछ। भगवान बनाउँछ होइन, भगवानलाई नोकर पनि बनाइन्छ कि कर्मले। मैले एउटा कहानी सुनाएको थिएँ हजुरहरूलाई। भारतमा रामेश्वरम मन्दिर जानुभएको होला हजुरहरू, द्वादश ज्योतिर्लिङ्गमा एउटा ज्योतिर्लिङ्ग तिनी पनि। तिनको नजिकै एउटा कृषक थिए, दिनभरि खेती गर्थे अनि बेलुकाको समयमा सन्ध्या हुने बेलामा आरती हुन्थ्यो, आरतीको बेलामा घन्टी बजाउन पुग्थे, प्रतिदिन पुग्थे। उनलाई लाग्थ्यो मैले नै घन्टी बजाउनु पर्दछ, अरू आउलान् नआउलान् भनेर समयमा पुग्ने अनि आरतीभित्र भगवान्को हुँदाखेरि उनले के गर्ने गर्थे, घन्टी बजाउनु। प्रतिदिन यही व्यवहार भइराख्यो। 3 वर्ष पुरा भएपछि भगवान्ले परीक्षा लिनुहुन्छ कि कुनै पनि कर्म तपाईँले गर्न थाल्नुभयो, 3 वर्षसम्म कन्टिन्यू गर्नुभयो भने अनि भगवान्ले त्यसमा विघ्न गर्नको लागि, परीक्षा लिनको लागि कहिले छोरो जन्माएर हुन्छ कि छोरोलाई मारेर हुन्छ कि, अनि परीक्षा लिन थाल्नुहुन्छ। त्यसमा पनि उत्रिनु भयो भने जीवनमा कसैले हराउन सक्दैन। 3 वर्षसम्म कुनै पनि कर्म गर्नुभयो भने अथवा परमात्माले के गर्नुहुन्छ, सुनाइ हुन्छ, सुनाइ भएपछि उहाँले परीक्षा लिन थाल्नुभयो। एक दिन के गरिदिनु भयो, पानी पारिदिनु भयो। त्यो जाने बेलामा के गरिदिनु भयो, पानी पारिदिनु भयो। ऊ भिज्दै गयो, अरे यो त रोकिएन क्या नि होला।
हो। दोस्रो दिन के गरिदिनु भयो, असिना पारिदिनु भयो। असिना डाँडामा डुडुम टाउका लाग्दाखेरि चोट खाएर पनि गयो, रगतै बगाउँदै पनि पुग्यो कि। एक दिन खोलो बढाइदिनु भयो, तर पनि हम्फाल्दै पानी पिउँदै ढुकुर र मुटुर गर्दै निक्लेर के गर्यो, पुग्यो। हो। एक दिन हात खुट्टै बाँधिदिनु भएको, खुट्टो लतार्दै पुग्यो। गजबै भयो, कसरी बाँध्ने होला, यसलाई रोक्नु पर्यो। यो प्रतिदिन यसरी कर्म गरिराख्यो भने त मलाई बाँध्दछ भनेर भगवान् के गर्नुभयो, कुन उपाय गर्ने होला यसलाई, एक दिनको घन्टी रोक्यो भने काम बन्छ मेरो। किनकि कन्टिन्यू यसले 3 वर्ष 4 वर्ष गर्दा गर्दै 12 वर्षसम्म बजाइसकेको छ। एक दिन रोक्यो भने मैले के गर्छु, काम हुन्छ, नत्र भने त बाँधिनु भयो भगवान्, परवश हुनुभयो, रात दिन चिन्तन गर्न थाल्नुभयो, के गर्ने होला, कसैले यसलाई रोक्ने होला। चिन्तन गर्दा गर्दै उहाँले सोच्नुभयो, धेरै उपाय गर्दा पनि शान्ति भएन, छोरो मतलब धेरै उपाय गर्दा पनि उसले छोडेन, ऊ दुकुर्दै गयो, खुट्टो भाँचिँदा पनि लतार्दै लिएर गयो कि एउटा खुट्टाले, दुईटा हात र एउटा खुट्टाले लिएर। अब के गर्ने होला भनेपछि भगवान् विवश भएर एउटा बालकको रूप धारण गरेर आउनुभयो त्यसको घरमा। आएर भन्नुहुन्छ, बाबा म यो घरमा बस्न चाहन्छु। बुढाले भन्छन्, बाबु जो खान्छु त्यो खान दिन्छु, हामी कृषक हौँ, काम गरेर खानुपर्छ, बसेर खान पाइन्न, यदि काम गरेर खान्छस् भने बस, तर जो खान्छु त्यो चाहिँ खान दिन्छु मैले तँलाई, हो तँलाई भनेर नमिठो दिन्न, हो भाँडा जो पाकेको छ मिलेर खाम्ला, गरामा जो काम छ मिलेर गराउँला, बस्छस् भने बस, जाने भए जा भन्दाखेरि हुन्छ म बस्छु। भगवान्लाई रोक्नु छ कि एक दिन, ठिक छ, एक दिन कुनै चङ्गुल बनाउँछु, मेसो मिलाउँछु र बुढालाई के गर्छु, रोक्छु भनेर भगवान् आउनुभएको। आएपछि बस्नुभयो, हो यसो गर्नुहुन्छ तर पनि रोकिँदैन, उसो गर्नुहुन्छ रोकिँदैन, कहिले हात समातेर तान्नुहुन्छ, झट्केर ऊ हिँडिदिन्छन्, हो कहिले रुनुहुन्छ, सानो बच्चो छ नि, कहिले रुनुहुन्छ, रुँदा पनि टेरेनन्, त रोइराख मलाई त घन्टी बजाउन जानु छ भनेर हिँड्नुभएको छ। गजबै भयो, ख्यार्नी होला। एक दिन ऊ जोतो के अरे हल लिएर हल चलाउँदै थियो कि अगाडि अगाडि, अनि त्यो सानो बालकले पछाडिपट्टि के गर्दै थियो, मकैको दाना राख्दै थियो, सियोको पछाडि पछाडि मकै राख्नु पर्थ्यो नि पहिला पहिला, आजकल त सर्छन् सायद, पहिला पहिला हल र गोरुहरू अगाडि हिँडिरहेका हुन्थ्यो नि, त्यसको सियोमा एक कुण्ड दाना छोड्दै हिँड्नुपर्ने थियो। त्यस्तै गरेर उनले छोड्दै हिँडेका थिए। छोड्दै हिँड्दाखेरि जोत्दा जोत्दै बुढाले घाम हेरे, त्यो बेला त घडी हुन्थेन के अरे, घाम हेरेपछि उनले अनुमान लगाए अब जानुपर्छ, अब गइएन भने त ढिलो हुन्छ भनेर उनी कामलाई रोक्न थालेका थिए। बच्चोले भन्यो, बुवा यति जम्मा चारवटा सियो मात्रै बचेको छ कि, अब धेरै बचेको छैन, चारचोटि घुम्ने हो भने सकिन्छ न, अहिले तपाईँ जानुभयो भने फेरि भोलि के गर्नुपर्छ, गोरु उहाँबाट ल्याउनुपर्छ, नार्नुपर्छ, हो। त्यही भएको हुनाले तपाईँ नजानुहोस् आज, यदि सकेर जानुहोस् भन्दाखेरि बुवाले फेरि घाम हेरे भने अब गएन भने त ढिलो हुन्छ, जान्छु म त भनेर जान थालेका थिए। बच्चाले समात्यो, रोक्यो, होइन यति चारवटा सक्नुपर्छ भन्यो, अह मलाई त ढिलो हुन्छ भनेर दुकुर्न थालेका थिए। भगवान्लाई लाग्यो आज पनि रोकिनँ भने त मेरो काम बन्दैन, रोक्नु पर्यो, कसै न कसै, कति बस्ने, कति काम गरेर बस्ने बुढाका भनेर चाहिँ के गर्नुभयो, रोक्नु पर्यो आज त भनेर भन्नुभयो। तपाईँ जसको लागि जाँदै हुनुहुन्छ त्यो म नै हुँ, तपाईँ नजानुहोस्, जानु पर्दैन आज भन्दाखेरि बुढाले विश्वास गरेनन्, दुकुर्न थालेका थिए। उहाँले के गर्नुभयो, चारवटा हात बनाउनु भयो, शङ्खचक्र जति पनि हुनुपर्ने थियो त्रिशूल लिनुभयो, साँडे नजिकै बसेको छ, जटाजुट हुनुहुन्छ, साक्षात् महादेव तपाईँ जसको लागि जानुहुन्छ म त्यो नै हुँ, त्यही भएको हुनाले तपाईँ जानु पर्दैन भनेर बालकले के गर्यो, फर्कायो। फर्काएपछि बाबाले भन्छन् तपाईँ साक्षात् महादेव हुनुहुँदो रहेछ, मैले दर्शन गरेँ, नमन गरेँ, तर मलाई घन्टी बेचाउन ढिलो भएको छ, अब म दुकुर्छु भनेर उनी दुकुरे। हेर्नुहोस् कस्तरी लागेको रहेछ कर्ममा, हो। महादेव साक्षात् जसको दर्शनको लागि, जसको प्राप्तिको लागि ऊ के गरेको छ, घन्टी बजाउन गएको छ, साक्षात् उसको घरमा नोकर बनेर भनौँ न सेवक बनेर बसिरहेको छ। अनि साक्षात् महादेवको दर्शन हुँदा पर्दैन उनले भन्दा पनि उनले के भन्छ, ठिक छ तपाईँ महादेव हुनुहुँदो रहेछ, मैले नमन गरेँ, दर्शन गरेँ तपाईँलाई, तर मलाई त धेरै ढिलो भयो, अब त दुकुर्नुपर्छ भनेर ऊ दुकुर्यो। हो। अब भगवान् भन्नुहुन्छ कसरी रोक्ने यसलाई, कोही उपाय छ? अन्तिम शस्त्र अर्थ यही थियो कि अन्तिम उपाय के थियो? म भगवान हुँ, मैले भनेपछि जता जानु पर्दैन भनेर रोक्न सकिनुहुन्थ्यो। भगवान विवश भएर त्यही घरमा थ्याचेर बस्नुभयो। कसको बलले बस्नुभएको? कुनै ज्ञानका पङ्क्तिले बस्नुभएको त्यहाँ? ठुला ठुला वेदका ध्वनिले बस्नुभएको त्यहाँ? केले बस्नुभएको? कर्म गरेर बस्नुभएको, कर्मले बाँधिएर आउनुभएको। त्यही भएको हुनाले कर्म पनि कमजोर छैन, त्यसो कर्मलाई नहेप्नुहोस्। रात दिन कर्ममा के हुनुपर्दछ? परमात्माले अलिकति कर्म गर्न थाल्नुभयो भने फेरि त्यसबाट सुनाउँछ, यसबाट सुनाउँछ, हुन्छ नि, तानामाना चल्छ नि, हो त्यो गर्छ खुबै परीक्षा। यदि सुनाउन थाल्यो, कसैले निन्दा गर्न थाल्यो भने मान्नुहोस् परमात्माले मेरो कर्म देखेको छ, परीक्षा लिँदैछ। यस्तो भावना बनाएर तपाईँले सेवा गर्नुभयो भने तपाईँ झुक्किनु हुँदैन, तपाईँ फुत्किनु हुँदैन। त्यही भएर कर्म पनि बलवान छ। हो, मैले अर्को प्रसङ्ग नि सुनाएको थिएँ हजुरहरूलाई। पुण्डरीक भगवान के अरे, पुण्डरीकले आफ्ना आमा बुवाको खुब सेवा गर्दथे। भगवान एक दिन विवश भएर दर्शन गर्न जानुभयो। हो, जाँदाखेरि पुण्डरीकले भित्रैबाट पिर्का फ्यालिदिए। भन्नुहुन्छ भगवान नारायण गएर भन्नुहुन्छ, ए पुण्डरीक, म साक्षात् विष्णु भगवान तिमीलाई दर्शन दिनलाई आएको छु, आऊ बाहिर। भन्दाखेरि पुण्डरीकले भित्रबाट भन्छन्, म बुवा आमाको सेवामा छु, हो अहिले तपाईँ बाहिरै बस्नुहोस्, म व्यस्त छु अहिले भनेर एउटा पिर्का फ्यालिदिए। तपाईँ बस्नुहोस्, म सेवा गर्दैछु, सेवा गरेर सकेपछि म आउँला। साक्षात् भगवान्ले बोलाएको कि सामान्य ऐरे गैरेले बोलाएको होइन? छोरो नाति जन्मेर दुगुरेको होइन, काम छोडेर ऊ कसले बोलाएको छ? साक्षात् परब्रह्म परमात्माले ढोकामा बसेर बोलाउनु भएको छ। उसले भित्र बसेर के गर्छ, के भन्छ? म बुवा आमाको सेवामा व्यस्त छु यतिखेर, तपाईँले त्यो पिर्कामा बस्नुहोस् अनि म आउँछु, काम सकेर आउँछु भनेर पिर्का फ्यालिदियो, इट्टा फ्यालिदियो। हो, त्यसलाई बिट भन्छन् कि, इटलाई के भन्छन्? बिट भन्छन्। हो, बिट फ्यालिदियो उसले। बिट फ्याल्दैपछि भगवान् बस्ने जस्तो त थिएन इट्टा, त्यसमा के गर्नु? उभिनु भयो। उभिँदा उभिँदा थाक्नुभयो, थाकेपछि के गर्नुभयो? यसो गरेर बस्नुभयो। हो, उभिनु भएको छ कि थाकेर। अब ऊ सेवा गरिरहेको छ अनि त्यही इटबाट बिट भयो, त्यसलाई बिट भन्यो। भन्दा भन्दै भगवान्लाई के भन्यो? विठ्ठल भन्न थाले। यी दक्षिणीहरूले विठ्ठल विठ्ठल भनेर उपासना गर्छन् नि, हो, यी अरू भगवान् होइनन् कि पुण्डरीकको घरमा कर्म बाआमाको सेवाले वशीभूत भएर बाँधिएका जो विठ्ठल भगवान् छन्। अनि अहिले महाराष्ट्रतिर जानुभयो भने उहाँ मन्दिर बनाएका छन्, यसरी भगवान् बस्नुभएको छ। भगवान् शङ्कराचार्य घुम्दै घुम्दै जानुभयो, गएर दर्शन गर्नुभयो। दर्शन गर्दाखेरि यसो गरेर बसेको देख्नुभयो कि सबै ठाउँमा यसो गरेर बसेको देखिन्छ, गजब छ यहाँ त, यसो गरेर बस्नुभएको छ। के होला भन्दा उहाँले स्तुति गर्नुभएको छ, भगवान्को शरणमा जो आउँछ त्यसलाई संसार सागर यति नै छ, यहाँभन्दा माथि छैन है भनेर देखाउनु भएको छ भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभयो। उहाँले कसरी प्रार्थना गर्नुभयो? भगवान्को शरणमा, विठ्ठलको शरणमा जो आउँछ त्यसले भगवान्ले के देखाउनु भएको छ भने तिम्रो लागि संसार सागर भनेको त यति नै हो, यतिमा त तरिहाल्छ नि मान्छे, तर्दैन र, हो, डुबाउँदैन तिमीलाई, तिम्रो लागि यति नै हो भनेर चाहिँ भगवान्ले इसारा गरिराख्नु भएको छ भनेर भगवान् शङ्कराचार्यले के गर्नुभएको छ, उनको प्रार्थना गर्नुभएको छ। हो, विठ्ठल भगवान् के पुण्डरीकका वेदका ध्वनि सुनेर अथवा राम्रो राम्रो शरीर भएर अथवा धनी भएर इत्यादि भएर आउनुभएको हो र? हो, के भएर आउनुभएको? बुवा आमाको सेवामा ले भगवान् बाधिएर, हेर्नु धम्काइराखेका छन् उनले भित्रबाट, म सेवा गर्छु अनि आउँछु भन्दा पनि कुरेर बस्नु पर्यो। यदि ज्ञानीको घरमा गएका भए ज्ञानीले त्यसो भनेका फर्केर गइदिन्थ्यो। हो, तर कर्ममा यति तागत छ जसले के गर्दछ, परमात्मालाई पनि बाँध्दछ। त्यही भएर कर्मलाई कसैले पनि हेप्नु हुँदैन। हे बाबु, त्यही भएर धर्मम चर, के गर तिमीले धर्मलाई नछोड। धर्म भनेको के हो? कर्म हो। धर्म भनेको के हो? कर्म हो। त्यही भएर कर्म गर्न तिमीले कहिले पनि नछोड। सबभन्दा हिजो पनि चिन्तन गरेका थियौँ नि हामीले, योगीहरूले टुप्पी काटेका, जङ्गल गएर बसेका किन हुन्? कर्म कमजोर भएर होइन कि? किन बसेका हुन्? हिजो मैले चिन्तन गरेको थिएँ। कर्म कमजोर भएर महात्मा बनेका होइनन् के तिनीहरू? जङ्गल बसेर उपासना गरेका होइनन्। के गर्न गाह्रो छ? कर्म गर्न गाह्रो छैन।
हो, कर्म गरेको फल चाहिन्न भन्न गाह्रो छ। त्यही भएको हुनाले योगीहरू कहाँ गएर बसेका हुन्छन्? जङ्गल। मैले दृष्टान्त पनि दिएको थिएँ, नराम्रो काम गरेको बेलामा सबैले भन्न सक्छौँ कि चुप्प लाएर बस्न सक्छौँ, तर राम्रो काम यहाँ झाडु लगाएछ, कसले लगायो भन्ने बेलामा त्यो लगाएको व्यक्ति नबोलिकन बस्न सक्दैन। त्यो बेलामा यदि नबोलिकन बस्न सक्यो भने, राम्रो काम गर्दाखेरि पनि मैले गरेको काम मलाई चाहिन्छ फल भनेर मागेन भने त्यो त धर्म के अरे महात्माभन्दा पनि ठुलो गति हो। यो गीताले भनेको छ, यो उपनिषदले भनेको चिज छ। त्यही भएर धर्मम चर। दोस्रो उपदेश के हो? धर्मम चर। धर्म भनेको के हो? कर्म गर। वेदले बताएका कर्म कसै पनि तिमीले नछोड। भगवानले भन्नुभएको छ न त्याज्यम कार्यमेव तत्। भगवानको दुईटा शब्द छ, छोड्नु हुँदैन, गर्नु नै पर्छ। हेर्नु न, छोड्नु हुँदैन भनेको पुगिहाल्थ्यो कि पुग्दैन थियो? कर्म छोड्नु, यज्ञ दान तपः कर्म न त्याज्यम कार्यमेव तत्, दुईटा शब्द प्रयोग भएको छ कि एकतर्फ भनिएको छ नछोड, यतिले पुग्थ्यो कि पुग्थेन? भगवान्ले त्यतिले पुगेन के भन्नुहुन्छ? कार्यमेव तत्, गर नै। दुईचोटि किन भन्दछन् व्यक्तिले कि त्यो काम एकदमै राम्रो छ कान्छा, गर है तैँले भन्नको लागि। मान्नुहोस् न, तपाईँलाई पनि डाउट छ हुन्छ कि हुँदैन जस्तो लागेको छ भने तपाईँले एकचोटि भन्नुहुन्छ भाइ यस्तो आएको छ गर्छस् र भन्नुहुन्छ। तपाईँलाई विश्वास छ यो कामबाट फल मिल्छ नै, राम्रो फाइदा हुन्छ नै भन्ने लाग्यो भने तपाईँले बारम्बार रात दिन आएर त्यसलाई के गर्नुहुन्छ? कोट्याउनुहुन्छ, यसो गर है, गर है, गर है, किन भन्नुहुन्छ? अथवा तपाईँले बजारमा सामान किन्न कसैलाई पठाउनु भयो, लिस्ट पनि दिनुभयो तपाईँले लेखेर, यो यो सामान ल्याएस् है भनेर, त्यो लिस्टमा भएको चिज कुनै तपाईँले एकदमै जरुरी थियो, दबाई जस्तो चिज थियो, सामको चाहिन्थ्यो नै भने कान्छा यो दबाई त ल्याएछ नै मुखले नै भन्नुहुन्छ कि लिस्टमा थियो ल्याउँथ्यो नि, त्यसले लेखिएको थियो ल्याउँथ्यो कि ल्याउँथेन हो? अनि उहाँ गएर फोन, उहाँ गएपछि नि फोन गरेर भन्नुहुन्छ कान्छा अरू केही नभए पनि दबाई त किनिस् नि तैँले भन्नुहुन्छ। त्यसले दबाई किने जहिलेसम्म भन्दैन तहिलेसम्म तपाईँलाई शान्ति हुँदैन। तपाईँले बारम्बार याद दिलाइराख्नुहुन्छ, किनकि एकदमै उपयोगी छ। त्यो नभइकन मेरो बेलुका अब चल्दैन भन्ने भयो भने भगवान्ले नि भन्नुहुन्छ हे गृहस्थ हो, हे उपासक हो, हे मुमुक्षु हो, यो बाटो यो बिना अरू काम चल्दै चल्दैन। त्यही भएर बारम्बार भन्नुभएको छ न त्याज्यम, छोड्नु हुँदैन है, गर्नु नै पर्छ है। दुई तिन हो, कार्यम एव तत्, कार्यम मात्रै भनेका नि हुन्थ्यो नि, गर्नुपर्छ भनेका नि, गर्नु नै पर्छ। एव शब्दको अर्थ हो नै कि गर्नु नै पर्छ हो, किनकि तिमी पवित्र हुनु छ, पवित्र नभइकन पवित्र ज्ञान आएर बस्दैन। गाईको पवित्र दुध कहाँ कहाँ लर राख्छ? पवित्र भाँडो देख्यो भने हाल्नेले हाल्छ, नत्र हाल्दिन्न कि। तपाईँ कहाँ दुध बेच्न आउँछ नि, तपाईँले एक दिन यसो गर्नुहोस्, फोहोरो भाँडोमा दुध माग्नुहोस् न, त्यसले दिन्न, मना गरिदिन्छ, अर्को भाँडो ल्याउनुहोस्। अरे पवित्र दुध हो होइन, बाहिर लानलाई के गर्नलाई फोहोरो फाल्नु छ भने फोहोरो भाँडो माग्नु भने दिन्छ। फोहोरो चिज फोहोरो भाँडोमा पनि हालिदिँदो रहेछ व्यक्तिले हो, तर पवित्र चिज कहाँ हाल्दैन? फोहोरो भाँडोमा हाल्दैन। त्यही भएर तिमी फोहोरो भयौ भने ज्ञान कस्तो छ? पवित्र छ, त्यो परमात्माले पनि त हाल्दैन। एउटा सामान्य गोठालाले त सामान्य दुध त पवित्र भाँडो खोज्दो रहेछ भने जगतको जो गोठालो छ हो, अनि ज्ञान जस्तो पवित्र छ, नहि ज्ञानेन सदृशम पवित्रम इह विद्यते, भगवानले घोषणा गर्नुभएको छ। दुनियाँमा सबैभन्दा पवित्र के छ? ज्ञान छ। त्यो ज्ञान नराम्रो भाँडामा आउँछ त? त्यही भएको हुनाले ज्ञान दिँदै दिँदैन, दिइहाल्यो भने पनि त्यो ज्ञानले फेरि काम दिँदैन। मान्नुहोस् न, दिँदै दिएन त्यसले दुध, तपाईँले जबरजस्ती यसैमा हाल भनेर लगाउनु भयो भने हाल्देला, हाल्यो भने अब त्यो मन्दिरमा चढाउन लागेको हुन्छ, नराम्रो भाँडामा राखेको। पहिलो कुरा त दिनेले दिँदैन, बरु उसले यति मिहिनेत गरेर गाई दुहेको छ, मिहिनेत गरेर चाहिँ बनाएको छ दिन्न तपाईँलाई, तपाईँले नराम्रो भाँडो माग्नुहुन्छ मेरो जस्तो पवित्र दुधलाई भनेर उसले के गरिदिन्छ? मना गरिदिन्छ हो। अनि होइन तपाईँले जबरजस्ती गर्नुभयो भने कसैले दिइहाल्यो भने पनि त्यो दुध अब पवित्र रहँदैन। नराम्रो भाँडोमा ज्ञान पर्दै पर्दैन, पर्यो भने पनि काम दिँदैन। सूत्र भन्यो के भन्यो भन्नुहोस् त? नराम्रो भाँडोमा ज्ञान पर्दैन, परिहाल्यो भने पनि त्यसले काम दिँदैन हो। त्यही भएर हे बाबु, धर्म गर्न चाहिँ तिमीले नछोड।
कर्म गर्न चाहिँ नछोड। किन नछोड? किनकि यसले तिमीलाई पवित्र बनाउँदछ। यसले के गर्दछ? तिमीलाई पवित्र बनाउँदछ। भगवानले सबैले भनौँ है, यज्ञ दान तप कर्म न त्याज्यं कार्यमेव तत् यज्ञो दानं तपश्चैव पावनानि मनीषिणाम्। यज्ञ दान तप यी कर्म, यी तीनटा कर्म। न त्याज्यम कार्यम एव तत्। हेर्नुहोस् कतिवटा शब्द छन्। कार्यम मात्रै भन्दै के हुन्थ्यो? कार्यम, अनि त्यसपछि एव, ती है, अरू होइन नि फेरि त्यो तत् भनेको त्यो तिनैलाई देखाउनु। त्यो चाहिँ है कति ठुला रहेछ नि यिनी, मान्नुहोस्। किन यति मिहिनेत गर्नुभएको छ भगवान्, तपाईँले सारा शब्द खर्च गर्नुभएको छ यो यसको लागि भनेर अर्जुनले सोद्धाखेरि भगवान् भन्नुहुन्छ यज्ञो दानम तपश्चैव। हेर्नुहोस्, ती कर्महरूले पवित्र गर्छन् भन्दैका नि हुन्थ्यो नि। अब भगवान्ले फेरि नाम दोहोऱ्याउनु भएको छ, यिनको नामै लिएर म पवित्र हुन्छु भनेर कि। जसरी भगवानको नाम लिँदाखेरि पवित्र भइन्छ, त्यस्तै प्रकारले यिनी नाम लिए म पवित्र हुन्छु भनेर गीता जस्तो महत्त्वपूर्ण ग्रन्थमा भगवान्ले पहिलो लाइनमा भनेपछि फेरि त्यो नभनेर के अरे सर्वनाम शब्दको प्रयोग गरेका हुन्थ्यो कि राम श्याम देवदत्त आउँछन्, अनि कसलाई पठाऊँ भनेर सोध्नुमा तिनलाई पठाइदियो, काम बनेको भनेन। राम श्याम देवदत्त बुझिन्छ कि बुझिँदैन? बुझिन्थ्यो। पूर्वमा जसको प्रसङ्ग भएको छ त्यसलाई सर्वाधिगणद्वारा सर्वनाम शब्दले नि के गर्दछ भन्दछ। तर पनि भगवान्ले चित्त नबुझेर पहिलोचोटि भगवान्ले गर्नुभएको छ, त्यसको फेरि राम श्याम कृष्णलाई पठा, पवित्र प्यारो लागेको हुनाले फेरि नाम उच्चारण गर्नुहुन्छ तपाईँले। त्यस्तै प्रकारले भगवान् भन्नुहुन्छ यज्ञो दानम तपश्चैव पावनानि मनीषिणाम। हो, गृहस्थ भनेको जहाँ नचाहँदा नचाहँदै नि झुटो बोल्नुपर्छ, पर्छ कि पर्दैन? छ तपाईँसित सम्पदा छैन भन्नु पऱ्यो कि परेन? प्रसङ्ग सुनाउँछन् नि। एउटा बुवाले आफ्नो छोरालाई सम्झाउनु भएको छ, बाबु त्यसको ऋण मैले लिएको थियो, पैसा माग्न आयो त्यो घरमा देख्यो भने मलाई के गर्छ त्यसले? गाली गर्छ, पैसा दियो भन्छ होइन, इत्यादि गर्छ। म भकारीको उतापट्टि गएर लुक्छु, है, त्यो आयो भने के भन्नु? छैन भनिदिनु भनेर बुवाले के गर्नुभयो, बच्चालाई सम्झाएर राख्नुभयो। राखेपछि अनि ऊ आउँछ, खोइ बुवा भन्दाखेरि भकारीको उता लुक्नु भएको छ, छैन भनिदिनु भन्नुभएको छ। झन् बिजोग बनाएको भन्दा नचाहँदा नचाहँदै पनि तपाईँले हो झुट के गर्नुपर्छ, बोल्नुपर्छ व्यवहार निभाउनलाई हो। अनि अपवित्र हुँदै जानुभएको छ, त्यो अपवित्र बढै गर्छ कि तपाईँले यज्ञ दान तप गर्नु भएन हो। अलिअलि अपवित्र छ भने त्यसलाई पवित्र गर्नको लागि हालिहाल्नुपर्छ अग्निमा। कसैले छोइदिइहाल्यो भाँडो भने के गर्नुपर्छ, सकेसम्म त छुन नदिनुहोस्। तर अब तिनीहरूलाई नबोलाइकन व्यवहार चल्छ? जोत्नु पर्यो, काम बनाउनु पर्यो, यो गर्नु पर्यो, घरमा नआइकन व्यवहार चल्छ? तपाईँ ब्राह्मण मतलब भन्नुहोस् न, नामै नलिउँ, तपाईँ मात्रै घरमा बसेर काम चल्छ? भाँडा चाहियो कि चाहिएन? हो, त्यसलाई बोलाउनु पऱ्यो कि परेन? कहिले ठोक्नुपर्छ, कहिले पिट्नुपर्छ, सबै गर्नुपर्छ। अब सकेसम्म छुलाउनु हुन्न, छोइहाल्यो भने के गर्नुहुन्छ नि, आगोमा हाल्नुहुन्छ होइन र, पवित्र गर्नुहुन्छ। त्यस्तै प्रकारले सकेसम्म त सत्यम वद, गर्दैन, झुटो बोल्दैन बोल, तर व्यवहारै नचल्ने भयो भने सकेसम्म त एक्लै बस्छ। हो, स्वर्गद्वारी महाप्रभुले आफू गएर बस्नुभयो, बसेपछि कामै चलेन, गाई तेत्रा छन्, काट्नु पर्यो, लौरो बनाउनु पर्यो, आँसी चाहियो कि चाहिएन? अनि उहाँले एउटा कामी परिवारलाई लडेर राख्नुभयो रहेछ अलि तल, अनि उसलाई गाई साई सबै व्यवस्था दिएर भाइ तँ यहाँ बस भनेर, अब नभइकन चल्थ्यो र उहाँको व्यवस्था?
चलेन। त्यही भएको हुनाले घरमा बोलाउनु पर्छ, घरमा त्यस्तो गर्नुपर्दछ कहिले आपद पर्यो भने हो। अनि त्यो आपद परेको बेला गरेपछि अनि तुरन्त प्रायश्चित्त पनि गर्नुपर्छ कि छोइहाल्यो भने के गर्नु पर्यो? अब त्यसलाई आगोमा हाल्नु पर्यो। त्यस्तै प्रकारले कपडामा फोहोर नलगाउनुहोस्, सकेसम्म बचाएर हिँड्छौँ कि हिँड्दैनौँ हामी? अनि लागिहाल्यो भने के गर्ने हो नि, अब धुनु पर्यो। त्यस्तै प्रकारले सकेसम्म बचाएर हिँड्नुहोस् के, सत्य नै बोल्न, झुटो बोल्दै नबोल्नुहोस्। तर कहिलेकाहीँ बोल्नु पर्यो भने फेरि तुरुन्त पवित्र गर्नेवाला साधन हामीसित छन्, साबुन छ, पानी छ, हो, त्यसले के गर्नुहोस्, मिच्नुहोस्। त्यो भनेको के हो? यज्ञ, दान, तप। बुझ्नुभयो? सत्यम वदपछि धर्मम चर किन आयो? सत्य नै बोल्ने हो, तर कहिलेकाहीँ व्यवस्था बिग्रियो भने, असत्य बोलिहाल्नुभयो भने साबुन किन भनेको ल भन्नुहोस् त? र धर्म पनि त्यही गर्नलाई बोलेको ल। सकेसम्म कपडा बचाएर हिँड्छौँ नि हामी, हो। अनि नसक्दा दिन के गर्नु पर्यो? साबुन चाहियो कि चाहिएन? त्यस्तै प्रकारले धर्मम चर बाबु, सकेसम्म सत्य नै बोल, तिमीले सकेनौ भने, आपद पर्यो भने के गर्नु? धर्म गरिराख्यौ भने अब तिमीलाई त्यो पाप लाग्दैन। त्यही भएर भगवान् भन्नुहुन्छ कर्मण्येवाधिकारस्ते मा फले मा के अरे मा फले नै के अरे कुर्वन्नेवेह कर्माणि जिजीविषेत शतम समा एवं त्वयि नान्यथे तोस्ति न कर्म लिप्यते नरे। यदि तिमीले यस्तो व्यवहार गरेर पनि कर्म गरिरहेका छौ भने, यज्ञ दान तप गरिरहेका छौ भने यो व्यवहारले तिमीलाई दुःख दिँदैन। सकेसम्म यो व्यवहार नगर, झुटो व्यवहार नगर, हो। झुटो व्यवहार अनि यतापट्टि यो कर्म गरिरहेका छौ भने यो कर्मको बलले योले दिनपर्ने नराम्रो परिणाम दिँदैन। त्यही भएर दोस्रो लाइन छ नि, कुर्वन्नेव, हामी ईशोपनिषदको दोस्रो मन्त्र हो कि कुर्वन्नेवेह कर्माणि जिजीविषेत शतम समा, पहिलो लाइन भयो, दोस्रो लाइनमा छ एवं तोही, यस्तो गर्यौ भने तिमीले न कर्म लिप्यते नरे, हो, तिमी कर्मबाट, यो कर्मबाट, यसको कर्मबाट के हुँदैनौ, लिप्त हुँदैनौ। त्यही भएको हुनाले कर्म गर्नुहोस्, त्यसलाई भन्दछ धर्मम चर। बुझ्यो होइन धर्मम चर। अब अगाडि बढौँ। तेस्रो छ स्वाध्यायान मा प्रमद। पहिलो के थियो? यो त घोक्नुपर्छ, बुझ्नुपर्दछ कि छोरा नातिलाई के उपदेश दिनु रहेछ, यो गुरुले शिष्यलाई के उपदेश दिनु हुँदो रहेछ, हामीले छोरा नातिलाई के उपदेश दिने रहेछ, यो हो। त्यही भएको हुनाले पहिलो उपदेश के दिनुपर्दो रहेछ? सत्यम वद, हो। अनि दोस्रो उपदेश के हो? धर्मम चर। अनि तेस्रो उपदेश स्वाध्यायान मा प्रमद, हो। स्वाध्यायमा कहिले पनि प्रमाद नगर। प्रमाद भनेको बुझ्नुभयो? अर्को बहाना खोजेर जानुभयो भने त्यसलाई प्रमाद भन्दछ। काम नगर्नुलाई प्रमाद भनेको होइन, हो। मैले बारम्बार निरूपण गरिरहेको छु। तपाईँलाई सानो काम लगाइएको थियो, तपाईँ दिनभर खन्नुभयो भने तपाईँले प्रमाद गर्नुभयो। आलस्य र प्रमादमा भेद छ कि? प्रमाद कसलाई भन्दछन्? लगाएको काम नगरेर अरू काम गर्ने लागि भन्दछन् प्रमाद गर्नु। अनि आलस्य के भन्छन् नि, कसलाई भन्दछन् नि? नगर्नुलाई आलस्य, सुत्नु बस्नु, हो, त्यसलाई आलस्य भन्छन् होइन। अनि प्रमादी भनेको कसलाई भनिन्छ? यहाँ आलस्य, स्वाध्यायमा आलस्य नगर भनेका भए स्वाध्याय छोडेर तपाईँ खन्न जानुभएका भए तपाईँलाई पाप लाग्थेन, भन्नुभयो। छोरो हेर्न जानुभएका भए काम पऱ्यो नि एउटा, मिहिनेत गर्नुभयो, यहाँ बस्नुभन्दा त उहाँ जानुभएको छ, गाडी बदल्नु भएको छ, धुवा खानुभएको छ, कति मिहिनेत छ कि छैन त्यसमा? छ। तर यहाँ शब्द के प्रयोग गरिएको छ? नप्रमद भनिएको छ। प्रमाद नगर तिमीले। स्वाध्यायमा प्रमाद गर्यौ भने दिनभरिलाई मोबाइल हुन्छ नि, मोबाइल एक घन्टा चार्ज गर्नुभयो भने दिनभरि त्यसले काम दिन्छ कि दिँदैन? त्यस्तै प्रकारले एक घन्टा यो चार्ज गरिदिनु भयो भने दिनभरि यो तरङ्गले तपाईँलाई के गर्छ? काम दिइरहेको हुन्छ। आज स्वाध्यायमा यस्तो आयो। एक्लै बस्दाखेरि विषयको चिन्तन नभएर यो स्वाध्यायमा श्रवण गरेको चिजको चिन्तन हुन्छ। त्यही भएको हुनाले के गर्नुपर्दछ? स्वाध्यायमा कहिले पनि के गर्नु हुँदैन? प्रमाद गर्नु हुँदैन। स्वाध्यायमा प्रमाद गर्नु हुँदैन। स्वाध्यायनमा प्रमद। अविद्या मृत्युं तीर्त्वा विद्या अमृतम अश्नुते, यो वेदले भन्दछ।
त्यही भएको हुनाले ऋतादीनाम पूर्वोत्तरोपदेश अनर्थक्य परिहारार्थ यह तु ज्ञानोत्पत्त्यर्थत्वात् कर्तव्य नियमार्थ। पहिला तपाईँले सत्य बोल्नुभयो, भाष्यकार भन्दै हुनुहुन्छ, धर्म गर्नुभयो, के को लागि गरेको? ज्ञानको लागि गरेको हो कि। अब स्वाध्याय गरिदिनु भएन भने त्यो मिहिनेत बेकारको भयो अरे। बुझ्नुभयो? सत्य बोलेको अनि धर्म गरेको के को लागि हो? ज्ञानको लागि हो। भागवत लगाएको किन हो? परमात्मामा रति बन्छ कि भनेर हो। हो, यदि परमात्मामा रति बढेन भने श्रम एव हि केवलम भागवतले भन्छ, बेकारको मिहिनेत मात्रै गर्नुभयो, बेकारको मिहिनेत भयो तपाईँ। हो, विश्वक्सेन कथासुय नोत्पादयत यदि रतिम, परमात्मामा प्रीति बढेन भागवत लगाएपछि भने त्यो भागवत लगाउनु त के हो? के अरे जलताडन जस्तो हो। दिनभरि एउटा लहरो लहरो जल्ला हानेको हानै गर्नुभयो, के भयो? न माछा मर्यो, न केही भयो, न केही भयो, न खाँदियो। खाँदियो माटा हान्नु भने त केही त हुन्छ के बरु, खाँदिन्छ हो। अनि उहाँ हान्नु जलमा हान्नु भने के भन्छ? जलताडन भन्छ। हामीले दृष्टान्त दिँदाखेरि निष्फल भयो तपाईँको। किन निष्फल भयो? किनकि तपाईँमा परमात्मा प्रीति जागेन भने। त्यस्तै प्रकारले मिहिनेत गर्नुभयो तपाईँले सत्य बोल्ने, मिहिनेत गर्नुभयो तपाईँले धर्म गर्ने। यो धर्म र मिहिनेत गरेको सत्य बोलेको किन हो? भगवान भाष्यकार भन्नुहुन्छ ज्ञानको लागि हो। ज्ञानको लागि पहिलो शर्त के हो? स्वाध्याय गर। दोस्रो शर्त के हो? श्रवण गर। तेस्रो शर्त के हो? मनन गर। चौथो शर्त के हो? निधिध्यासन गर। निधिध्यासन गर्नु पर्दैन, आफै हुन्छ। हामीले गर्नुपर्दछ स्वाध्याय। स्वाध्याय भनेको बुझ्नुहुन्छ नि? स्व अध्याय के अध्याय भनेको बुझ्नुहुन्छ नि? रामको अध्याय, कृष्ण अध्याय होइन, यस्तो चल्छ। अनि स्व अध्याय भनेको आफ्नो कुरा। रामका प्रसङ्ग जहाँ छन् त्यसलाई भन्छन् राम अध्याय भन्छन्। कृष्णका प्रसङ्ग आएकालाई के भन्छन्? कृष्ण अध्याय भन्छन्। कर्मको अध्याय आयो भने कर्म अध्याय भन्छन् गीतामा। भक्तिको प्रसङ्ग आयो भने भक्ति अध्याय भन्छन्। अनि आफ्नो प्रसङ्ग आयो भने के भन्दा रहेछन् नि? स्व अध्याय। स्व अध्याय भनेको आफूलाई जनाउनेवाला, आफ्नो ज्ञान गराउनेवाला शास्त्रलाई गुनगुनाउनु भएको छ, अर्थ बुझ्नको लागि बस्नु भएको छ, मनन गर्नलाई बस्नु भएको छ भने यी तिनवटा कर्मलाई स्वाध्याय भन्छ। के के गर्नुपर्दो रहेछ स्वाध्यायमा? पहिला नबुझिकन गुनगुनाउनु भएको छ, अनि गुरुबाट आएर बुझ्नु भएको छ, अनि बुझेको चिजलाई चिन्तन गर्नुभएको छ भने यो तिनवटा चिजलाई के भन्दछन्? स्वाध्याय भन्दछन्। के के गर्नुपर्दछ स्वाध्यायमा ल भन्नुहोस् त? सुन्नु मात्रै स्वाध्याय होइन, पढ्नु मात्रै नै होइन, मनन गर्नु मात्रै होइन, तिनवटा पुरा हुनु पऱ्यो कि स्वाध्याय हुनलाई। हो, श्रवण हुन पहिला स्वाध्याय भनेको एक्लै बाँच्न सक्नु पऱ्यो कि, नत्र कसैले बाँचेको भने सुन्न सक्नु पऱ्यो। त्यही भएर हामीले पाठ पारायण गर्छौँ नि। किन गरेको काम त हो? स्वाध्यायको एउटा विधि हो, श्रवणको विधि हो। तपाईँले पाठ पनि सुन्नुहोस्, कथा पनि सुन्नुहोस्, अनि चिन्तन पनि गर्नुहोस्। भागवत गर्नु भने के के गर्नुहुन्छ तपाईँले ल भन्नुहोस् त? पहिला 7 बजेदेखि 10-12 बजीसम्म के हुन्छ नि? पाठ पारायण हुन्छ होइन। अनि त्यसपछि 2 बजेदेखि 4 बजे 5 बजीसम्म के हुन्छ नि? कथा हुन्छ होइन, श्रवण हुन्छ। अनि त्यसपछि घरमा बसेर के गर्नुहोस्? मनन गर्नुहोस्। हो, तिनवटा गर्नुभयो भने बल्ल स्वाध्याय पुरा भयो। हो, सब्जी हुनलाई 3-4वटा चिज हुनुपर्छ कि पर्दैन? हो, केही चिज हुनलाई 2-4वटा चिज, चिया हुनलाई एक्लै दुधले मात्रै चिया हुन्छ, चिनीले मात्रै चिया हुन्छ, अनि पानीले चियापत्तीले मात्रै चिया हुन्छ? के हुनुपर्छ चिया बन्नलाई? कमसेकम तिनवटा चिज चाहिँ चाहिन्छ कि चाहिन्न? त्यस्तै प्रकारले स्वाध्याय पुरा हुनको लागि पनि श्रवण चाहिन्छ, मनन के अरे पाठ पारायण चाहिन्छ, अनि श्रवण चाहिन्छ, अनि मनन चाहिन्छ। त्यही भएर हामी पहिला आउने बित्तिकै यहाँ भएका मन्त्रहरू गुनगुनाउँछौँ। हजुरलाई आउनुहोस् भनेको हजुरलाई आउन छोड्नुभयो, अनि हामीले नि गुनगुनाउनु छोड्यो। हो, अहिले प्रार्थना मात्रै गर्छौँ। पहिला पहिला मैले प्रार्थना गर्थेँ, प्रार्थना पछि जो भन्नु छ नि नेपालीमा अर्थ गर्नु छ नि त्यो यहाँ भएका वचनहरू गुनगुनाउँथेँ। गुरुजीहरूले पाठ गराउनुहुन्छ नि तपाईँहरूलाई, पहिला आउनुहुन्छ विवेक चूडामणिको के गराउनुहुन्छ तपाईँलाई? पाठ गराउनुहुन्छ, गीताको पाठ गराउनुहुन्छ। अनि त्यसपछि बल्ल के गर्नुहुन्छ?
प्रवचन गर्नुहुन्छ अनि अन्तिममा के भन्नुहुन्छ नि तपाईँलाई, घर गएर चिन्तन गरेर आउनु होला है भनेर छोड्नुहुन्छ। तिनवटा काम पुरा भयो भने अनि बल्ल के गर्दछ, स्वाध्याय बन्दछ, नत्र बन्दैन। स्वाध्यायको निरूपण त धुमधाम छ, यसको हामी आज नछेडौँ, यसलाई नजिस्काउँ आज, जिस्काएपछि अकमकिन्छ, भोलि यसलाई हामीले जिस्काउँछौँ हो। स्वाध्यायनमा प्रमोद, सधैँ ढिलो गर्न त भएन नि, 9 बजे।